यो हाम्रो क्यान्टिन भयो, यो स्कुलको क्यान्टिन छ। यतापट्टि साइडको चाहिँ हाम्रो यो चौर, त्यहाँ देखेको त्यो हाम्रो हल भयो। यतापट्टि बसहरू छन्, यतापट्टि कलेजको सरहरू गफहरू बसिरहनु भएको छ। त्यो देखेको कलेजको क्यान्टिन भयो। यो हाम्रो कलेजको बिल्डिङ भयो। यो हाम्रो मञ्च जहाँ चाहिँ एसेम्ब्ली हुने गर्छ। मञ्चबाट सिधा गइसकेपछि यहाँनिर छ हाम्रो सानसानो बाबु नानीका लागि राखिएको टिभी। यो अहिले बन्द छ। यतापट्टि साइडमा चाहिँ हाम्रो यहाँ टिचर्सहरूको बाइक पार्किङ छ त्यो ठाउँ। अनि यताबाट हाम्रो बिल्डिङ बिस्तारै सुरु हुँदैछ। यतापट्टि साइडमा सानो सानो 3-4 को बाबु नानीहरू बस्ने क्लासहरूमा यो पनि अन्डर कन्स्ट्रक्सन हुँदैछ, यो भइरहेको छ, बिस्तारै हुन्छ। यो हाम्रो बिल्डिङ भयो। अनि यो देखिएको हाम्रो साइन्स ल्याब, अहिले बन्द छ साइन्स ल्याब। यहाँ धाराहरू पनि छन् बाबु नानीलाई खानको लागि। उतापट्टि साइडमा अर्को सानो सानो चौर छ। यतापट्टि साइडको यो साइन्स ल्याब छ। यो चौर हो। यो सानो सानो बाबु नानीहरूलाई स्कुल our सकिसकेपछि बसमा लिएर जानको लागि यहाँ बसहरू बस्ने गर्छ। यो साइडमा अहिले बसहरू बाबु नानी लिनुभएको छ एक्जामको लागि। यो भयो हाम्रो सानो चौर, यो सानो चौर हो, उतापट्टिको ठुलो चौर भयो। यो हाम्रो लाइब्रेरी, यो हाम्रो लाइब्रेरी। लाइब्रेरीमा बुकहरू छन्। यी हाम्रा एकदम जेहेन्दार भाइ बहिनीहरू पढेर बसिरहेका छन्। यो हाम्रो ठुलो बिल्डिङ, त्यहाँ सरहरू बसिरहनु भएको छ। यतापट्टि साइडमा अर्को बिल्डिङ छ, क्लास 6 7को। माथि स्मार्ट बोर्डको क्लास पनि चल्ने माथि। यो हाम्रो सानो सानो गार्डन छ यता साइडमा। फुलहरू अलिक फुलिसकेका छैन कुनै। यो हाम्रो गार्डन। यो बोर्डिङ भयो। यहाँलाई राम्रो सब ब्लकहरू देखिन्छ। यो ठुलो ब्लक भयो। यसमा प्रायः जसो बस्ने भनेको 7, 8, 9, 10 र माथिको फ्लोरमा भनेको चाहिँ कम्प्युटर ल्याब छ। यो चौतारहरू भयो। बाइकको पार्किङ पनि यो ठाउँमा हुने गर्छ। यो देखिएको भनेको यो नोटिसहरू देखाउनको लागि राखिएको बोर्ड हो सानो। यहाँ सरस्वतीको मन्दिर पनि हुनुपर्छ। सरस्वती पूजामा पूजाआजा हुने गर्छ यो ठाउँमा। यो भनेको हाम्रो आउटर गेट भयो अगाडिको। यो भनेको यतापट्टि साइडको चाहिँ हाम्रो यो सानो ब्लक 3, 4, 5 को लागि छ। यो ब्लकमा चाहिँ हाम्रा स्टाफहरू हुनुहुन्छ साइडमा काम गर्ने। यहाँ सानो सानो क्लासको लागि यहाँ सरहरू बसिरहनु भएको छ। यो भनेको अफिस रुम, यो साइडमा अफिस रुम छ। सानो सानो क्लास हुने गर्छ। हाम्रो फेज यसरी छ बोर्डिङको। यो आउने फेज छ। यो भनेको बाहिर एक्जिस्ट हुने गेट भयो, यो मेन गेट भयो। टिचरहरू आउने जाने गरिरहनु भएको छ। स्कुल टाइम सुरु भए तापनि एक्जाम नभएकोले गर्दाखेरि एक्जाम आज ठ्याक्कै 1 बजीतिर छ एक्जाम। यो हाम्रो बाहिर फेज छ। यताबाट गयो भने हामी सुब्बा चोक पुग्छौँ, यताबाट गयो भने अमिलेतिर पुग्छौँ। यो हाम्रो बाहिर फेज भयो बोर्डिङको। अनि पुरै देखाउँदाखेरि चाहिँ हाम्रो बोर्डिङको फेज यस्तो छ।